आवाज त्यो तिम्रो सुनेर मनका यी कुरा खोलेर धुनमा यी शब्द लिपेर जीवनको कथा अनेक कथाको त्यो मिठो सबेर भई आयो ज्योति बनेर। भनिदेऊ कि भनिदेऊ आँखाले तिम्रो शब्दहरू बोल्छ तिम्रो मनको, छैन है दातेको छैन लुकाएको कुरा केही पनि। भनिदेऊ कि भनिदेऊ कि माया मेरो साँचो हो कसम तिमीलाई मेरो, छैन है दातेको छैन लुकाएको कुरा केही पनि। आवाज त्यो तिम्रो सुनेर मनका यी कुरा खोलेर धुनमा शब्द लिपेर जीवनको कथा अनेक कथाको त्यो मिठो सबेर भई आयो ज्योति बनेर। Thank you.
अत्यन्त मिठो गीत छ यहाँको उज्जनजी।
हजुर
तपाईँको अहिले चर्चामा छ, ट्रेन्डिङमा लुमन्ती भन्ने गीत छ जुन ट्रेन्डिङमा छ, यसको कथा सुनाउन यो कसरी चाहिँ रच्नुभयो, बनाउनु भयो?
हजुर हजुर हजुर।
यसको
सो लुमन्ती भनेको चाहिँ नेवारी भाषाबाट चाहिँ हाम्रो यो चाहिँ हाम्रो एउटा याद भयो, मेमोरिज होइन, भन्दा पनि सम्झना भनौँ न, अझै सम्झना भयो होइन। सो गीतको नामै सम्झना छ यो नेपालीमा कन्भर्ट गर्दाखेरि भनेपछि यो पनि एउटा कसैको सम्झनामा लेखेको गीत भयो कथा अनुसार पनि। सो मैले चाहिँ स्टुडियोमा आफै म्युजिक प्रड्युस गर्छु अनि त्यही गरिरहेकै उसमा चाहिँ मैले एउटा लभ सङ बनाउँ न भनेर सोचेको थिएँ लुमन्तीलाई चाहिँ। तर यसो I had some second thoughts अनि लुमन्तीलाई लभ सङ मात्र नपारिकन एउटा कथाकै रूपमा चाहिँ लैजाउँ भन्ने चाहिँ मेरो एउटा थट आयो क्या, मलाई चाहिँ एउटा सोच आयो। अनि यसलाई चाहिँ कसरी चाहिँ अलिकति बेग्लै बनाउन सकिन्छ त, मेरो नर्मल गीतहरू चाहिँ लाइक धेरै नै छ लभ सङहरू, so I want do something different. अनि त्यसपछि चाहिँ मैले ए okay what if the girl dies भन्ने कुरा चाहिँ दिमागमा आयो मलाई। अनि त्यो सोच्ने बित्तिकै I had chills के, एकदमै हुन्छ नि पुरा गुजबम्स आयो, ओहो अर्कै जोनमा पुगेँ म। अनि बिस्तारै मैले बनाएँ यो म्युजिक चाहिँ। अनि त्यो म्युजिक जुन त्यो स्याड पार्ट छ एउटा लुमन्तीमा, ए साथौँ भन्ने एउटा त्यहाँबाट एउटा ट्रान्जिसन हुन्छ, त्यहाँ चाहिँ हाम्रो जुन मेन क्यारेक्टर छ केटा, त्यो चाहिँ मैले नै खेलिरहेको छु। सो त्यहाँबाट चाहिँ हाम्रो ओल्ड क्यारेक्टरमा सिफ्ट हुन्छ क्या, भन्नाले प्रेजेन्ट डेमा चाहिँ आउँछ। अनि त्यसपछि ए यो त सबै उसले नै सोचिरहेको रहेछ, त्यो बुढो मान्छेले चाहिँ उसको पास्ट I mean हाम्रो लभ लाइफको बारेमा चाहिँ एक किसिमले सोचिरहेको रहेछ भन्ने कुरा चाहिँ देखिन्छ त्यो भिडियोमा। अनि जसरी सोच्यो त्यसरी नै लाइक भिडियोमा नि पोर्ट्रे भएको छ। अनि भन्नाले फर्स्ट टाइमै होला दाइ यो गीत बनाउँदाखेरि स्टुडियोमा आँखामा मेरो आँसु आएको कि यो गीत।
अरूलाई पनि रुवाउनु भयो तपाईँले, कमेन्टहरू हेर्दाखेरि धेरैले म रोएँ भनेको छ, यो गीतको भाषा नबुझ्नेहरूले पनि।
हजुर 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 हजुर। त्यहाँनिर चाहिँ कस्तो भयो भन्दाखेरि एक त म्युजिकको भाषा हुँदैन है, मलाई त्यस्तो लाग्छ पर्सनली। म्युजिक चाहिँ सबैले अब रमाएर सुन्ने कुरा भयो, फिल गर्ने कुरा भयो, भाइब भयो एउटा होइन। सो नेवारीमा छ, नेपाल भाषामा छ भन्दैमा नबुझ्ने चाहिँ हुँदैन होला, किनकि भिडियो पनि भयो त, अझ म्युजिक भिडियो पनि भयो, एउटा कथा चलिरहेको छ म्युजिक भिडियोमा होइन। सो त्यहाँबाट पनि सायद अडियन्सले त्यो कनेक्ट गर्न सक्यो होला मेरो विचारमा। अनि मैले सोचेको थिएन कि लाइक यति धेरै हुन्छ नि नन नेवार्सहरूले पनि सुनिदिनुहुन्छ होला यो गीत, यति धेरै माया पाउँछु होला भनेर सोचेको चाहिँ थिएन। अनि कमेन्टहरूमा पढ्दाखेरि मैले एक दुईवटा एकदम राम्रो राम्रो कमेन्ट्सहरू पाएँ नन नेवार्सहरूबाट पनि। सो म एकदमै खुसी लाग्छ त्यो कुरामा चाहिँ दाइ।
कुन जेनराका गीतहरू बढी गाउन मनपर्छ तपाईँलाई?
पहिला चाहिँ म गाइरहेको हुन्थेँ, लाइक पपहरू सबै गरिरहेको हुन्थेँ, पप प्रायः त पपै हो। तर रिसेन्ट टाइम्समा चाहिँ मैले एउटा आफ्नै जनर फेला पारेको छु कि भनेर मलाई एउटा आभास भएको छ होइन। मैले प्रायः गर्ने भनेको चाहिँ एफ्रोबिटै गरिरहेको हुन्छु।
यो भनेको चाहिँ जस्तै हाम्रो अफ्रिकन म्युजिकबाट एफ्रोबिट, हजुर हजुर हजुर, यो चाहिँ खास गरी अफ्रिकन म्युजिकबाट ओरिजिनेट भएको हो, हाम्रो अफ्रिकाबाट ओरिजिनेट भएको म्युजिक जनर हो एफ्रोबिट, एफ्रो पप भन्छ हाम्रो होइन।
एफ्रोबिट, यो त न्यू टर्म हो होइन, कस्तो हो यो?
अनि जति पनि मैले एफ्रोबिटहरू सुनिरहेको छु त्यो चाहिँ प्रायः सबै वेस्टर्न इन्स्ट्रुमेन्ट्स पर्कसन्सहरू नै युज गरेर बनिरहेको छ। तर मैले चाहिँ यसमा के गरेँ भन्दाखेरि चाहिँ नेवारी इन्स्ट्रुमेन्ट्सहरूलाई ब्लेन्ड गर्दै लग्न खोजिरहेको छु। सो त्यसलाई चाहिँ म अलिकति मेरो जनरलाई चाहिँ नेवारी एफ्रोबिट भन्न रुचाउँछु।
तपाईँले बनाएका गीतहरू निकै हिट पनि छन् युट्युबमा हेर्दाखेरि, जस्तो मैचालाई आजको मितिसम्म 70 लाखभन्दा धेरैले हेरेको छ।
हजुर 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 हजुर
त्यसै गरी अन्य गीतहरू पनि राजमती भन्नेलाई पनि 28 लाखभन्दा धेरैले हेरेको छ। नेपाली भाषामा बनाइदियो भने अझ धेरैले बुझ्थे, धेरैले सुन्थे होइन? तपाईँ नेवारीमै बढी केन्द्रित किन हुनुभयो?
हजुर हजुर। सो मैले सुरुवात त दाइ नेपाली गीतहरूबाटै गरेको नै हो होइन। तर एउटा घरमा चाहिँ के थियो भन्दाखेरि अब नेवारी कम्युनिटीमै हुर्केको म, घरमा नि नेवारी नै बोल्छु, नेपाल भाषा नै बोल्न हुन्छु। अब नेवा कम्युनिटीमा हुर्किएपछि एउटा आमा बुवाको नि एउटा इच्छा थियो, एउटा नेवारी गीत चाहिँ गाओस्, नेवारी गीत पनि गर्नुपर्छ भन्ने एउटा मलाई पहिल्यैदेखि एउटा एक किसिमको घरबाट चाहिँ सजेसन आइरहन्थ्यो। अनि म चाहिँ गर्दिनँ थिएँ क्या पहिला फेरि होइन। अनि किनकि भन्दा एउटा टाइममा यस्तो भइसकेको थियो दाइ, नेवारी म्युजिक इन्डस्ट्री चाहिँ लेजेन्डरी सङ्ग्सहरू त छँदैछ, जस्तै राजमती कुमती जिके वसा पिरती, यस्तो त अब एकदम पपुलर छ, राजमती वाहरू भयो, वछु गल्ली थोछु गल्लीहरू जस्तो धेरै गीतहरू चाहिँ एकदमै पपुलर, एकदमै राम्रो छ क्या। तर बिचमा के भइदियो भन्दाखेरि जब मैले मैचा निकाल्न अगाडि अलिकति त्यो टाइम 1-2 वर्ष अगाडि भनौँ, 3-4 वर्ष अगाडि भनौँ, राम्रो राम्रो गीतहरू पनि आइ नै रहेको थियो, एउटा चेन्ज चाहिँ पाएन क्या मैले इन्डस्ट्रीमा। त्यो एउटा कुरा चाहिँ मलाई खट्किरहेको थियो। प्लस एकदमै हावा हावा गीतहरू पनि आउनु थाल्यो कि नेवारी इन्डस्ट्रीमा, अलि जे पाइ त्यही गरेको छु, लिरिक्स पनि कस्तो कस्तो, मेलोडी पनि कस्तो कस्तो, के नमिलाए केही नमिलाए जस्तो हुन्छ नि। अनि नेवारी गीतहरू यस्तै हो र जस्तो लाग्न थाल्यो क्या मलाई एक किसिमले। अनि होइन, I think I'm gonna change this trend भनेर चाहिँ मैले एउटा मैचा भन्ने गीत चाहिँ बनाएँ। त्योभन्दा अगावै फेरि मैले थौकने भन्ने गीत एउटा चाहिँ निकालेको थिएँ लकडाउन बेला, त्यो नेवारी नै हो। अनि फर्चुनेटली त्यसमा चाहिँ मेरो नेपाली गीतहरूमा भन्दा नि धेरै राम्रो रेस्पोन्स आयो क्या। अनि म नै लाइक एकदम सरप्राइज भएँ क्या। अनि त्यसपछि त्यसबाट चाहिँ मलाई अझै थप एक किसिमको मोटिभेसन, एक किसिमको अझै एउटा जाँगर चल्यो भनौँ मैचा निकाल्नलाई। एन्ड then लकडाउनमा मैले मैचा भन्ने गीत हालेँ अनि रेस्ट is अब you know the rest.
निकै निकै राम्रो Feedback पाइयो।
हजुर हजुर
आउने दिनमा अब अरू नेपाली गीत बनाउने इच्छा त्यस्तो छ कि छैन?
छ छ छ दाइ, म सँगसँगै नै लैजान्छु यसलाई प्यारलली नै। मेरो अब अरू नेपाली गीतहरू पनि आउँदैछ, जस्तै अब नेक्स्ट मेरो नेपाली गीत र नेवारी मिक्स भएको हाम्रो असन बजार भन्ने एउटा गीत पनि आउँदैछ बजारमा चाँडै नै। त्यो पनि अब सकिसक्यो अडियोको, अब हामी स्क्रिप्टिङहरू कुराहरू चाहिँ अब भइरहेछ, अहिले स्टोरी बोर्डिङहरू भइरहेछ, त्यो पनि चाँडै नै अब एक दुई महिनामै निकाल्ने चाहिँ प्रयास गरिरहेछौँ हामीले। अब let's see के हुन्छ त्यो चाहिँ दाइ।
तपाईँले आफै गीत लेख्नुहुन्छ, म्युजिक पनि आफै भर्नुहुन्छ, स्वर पनि आफै भर्नुहुन्छ।
हजुर हजुर।
यस्तो गर्नुको फाइदा के छ कि सहज बढी भएर हो यो?
सो दाइ खास गरी अनेस्टली भन्दाखेरि चाहिँ मेरो प्यासन भनेको चाहिँ खास गरी सङ राइटिङ र सिङ्गिङ मात्र नभइकन म्युजिक प्रडक्सन हो कि अझ त्योभन्दा बढी चाहिँ। म आफ्नै स्टुडियोमा म्युजिकहरू बनाउँछु, त्यसमा नै मलाई एकदम रमाइलो लाग्छ। मिक्सिङ मास्टरिङ त झनै हो रमाइलो लाग्ने कि मलाई पहिल्यैदेखि त्यो मैले जब सुरुवात गरेँ सिक्न त्यतिखेरदेखि नै एकदम फेसिनेटिङ लाग्ने मलाई यो कुराहरू चाहिँ। अनि त्यही कारणले होला म आफै आफ्नो गीत चाहिँ आफै रेकर्ड गरेर आफै म्युजिकहरू हालेर मिक्स मास्टर गरेर हाल्छु। अनि अर्को कुरा भनेको चाहिँ अब लिरिक्सको कुरा गर्नुभयो दाइले, आफै लेख किन लेख्छौ भनेर सोध्नु भएन। सो लिरिक्स वाइज चाहिँ यस्तो लाग्छ मलाई दाइ, आफूले लेख्यो भने चाहिँ त्यो गीत आफ्नो जस्तो अझ लाग्छ कि जस्तो मलाई फिल हुन्छ क्या होइन। आफ्नो शब्दमा आफैले गाउन पायो भनेदेखि ए यो त मेरो आफ्नै आफ्नै क्रिएसन हो, आफ्नै एउटा भावनाहरू जोडेको छ यसमा भन्ने कुरा चाहिँ अलिकति अझै प्रगाढ रूपमा चाहिँ भनौँ न एउटा गहिरो सम्बन्ध जोडिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही कारणले चाहिँ होला सायद।
तपाईँको पारिवारिक ब्याकग्राउन्ड चाहिँ के हो? कोही गीत सङ्गीतमा हुनुहुन्थ्यो कि?
पहिला हुनुहुन्थ्यो एकजना हाम्रो मेरो काका हुनुहुन्छ, आफ्नै काका पुरुषोत्तम शाक्य, उहाँ चाहिँ पहिला ड्रमर हुनुहुन्थ्यो धेरै अगाडि उहाँ दुई तिनवटा ब्यान्डहरूमा नि हुनुहुन्थ्यो। अनि तर उहाँले कन्टिन्यू चाहिँ गर्नु भएन। त्यस्तै मेरो एकजना दाई हुनुहुन्छ लुजा शाक्य, उहाँ चाहिँ मेरो कजन दाई हुनुहुन्छ, उहाँ चाहिँ पहिला अनुप्रस्थमा बेसिस हुनुहुन्थ्यो। सो हाम्रो अब फ्यामिली ब्याकग्राउन्ड त्यस्तो धेरै इन्भल्भ त छैन जस्तो लाग्छ म्युजिकमा, तर तैपनि जब भेटघाट हुन्छ हाम्रो, अब नेवारीमा हाम्रो नक्त्या भन्छ, नक्त्या नख सख बेला चाहिँ हाम्रो चाहिँ एकदमै सङ्गीतमय माहौल हुन्छ भनौँ न, सबैजनाले माइकमा गाउने पालै पिलो हुन्छ नि त्यस्तो, अनि कुराहरू हुने साङ्गीतिक कुराहरू यस्तै। अब मेरो पौबाजा जस्तै हाम्रो माम बाजालाई हामी नेवारीमा पौबाजा भन्छौँ, सो पौबाजाहरू एकजना हुन्छ कान्छा बाजा भन्छौँ, उहाँ चाहिँ कान्छो पौबाजा, उहाँ पनि एकदमै सङ्गीतमा एकदमै प्यासन, अनि उहाँले पनि मलाई ओहो जहिले पनि प्रोत्साहन दिने कि ओहो यस्तै गाउनुपर्छ, ल तिमीले ठिक गरिरहेछौ भन्ने। सो त्यहाँबाट चाहिँ नै होला सायद म इन्सपायर भएको भन्नुपर्छ यो क्षेत्रमा लाग्न चाहिँ। दाइ
अनि तपाईँको ब्यान्ड पनि छ, कतिजना हुनुहुन्छ?
छ दाइ, छ, 4जना छौँ दाइ अहिले।
ए कति भयो यो ब्यान्ड सुरु भएको चाहिँ?
ब्यान्ड सुरु भएको त दाइ फनी स्टोरी छ क्या यो चाहिँ, अलिकति एसएलसी पास हुने बित्तिकै बनाएको ब्यान्ड हो इमर्ज हजुर।
इमर्ज।
तर खास गरी त्यो मेम्बरहरू चाहिँ छैन अहिले। त्यतिखेर हामीले जमानामा दाइ युट्युबमा कभर एउटा हालेको थियो अन्तिम माया भन्ने, मलाई साह्रै मनपर्ने त्यो गीत हाम्रो आस्था ब्यान्डको, अनि त्यो कभर गरेर हालेको थियो। अनि त्यहाँबाट चाहिँ सुरु भयो भनौँ, अन अफ अन अफ हुँदा हुँदा। अनि राम्ररी लागेको चाहिँ दाइ मेरो +2 पछि होला, +2तिरदेखि होला दाइ सायद ओरिजिनल्सहरू गर्न थालेँ त्यसपछि, अनि त्यसपछि नै होला दाइ। त्योभन्दा अगाडि हामी थमेलमा गिग्सहरू गर्थ्यौँ इमर्जले, थमेलमा, झम्सिखेलमा कता कता गिग।
अहिले कतिको कार्यक्रम गर्छ इमर्ज ब्यान्डले?
एकदम एकदम दाइ अहिले त छ जस भइरहेछ भनौँ, गिग्सहरू भन्दा नि हामीले कन्सर्ट इभेन्ट्सहरू चाहिँ अहिले गरिरहेछौँ दाइ।
डिमान्ड राम्रो छ।
ठिकै छ भनौँ।
गीत सङ्गीतमा लागेर जीवन निर्वाह गर्न कतिको सहज छ?
सङ्गीतमा मात्र लागेर चाहिँ अब सबैलाई गाह्रै छ, सबैलाई सजिलै छ भन्ने चाहिँ हुँदैन दाइ। त्यो अब आफ्नो आफ्नो ठाउँमा फरक फरक हुनसक्छ, बेग्ला बेग्लै कथाहरू हुनसक्छ दाइ होइन। त्यसमा चाहिँ मलाई लागेको चाहिँ अब मेरो केसमा चाहिँ दाइ अहिलेको लागि चाहिँ सजिलै छ भन्नुपर्छ अहिले चाहिँ, किनकि यो जुन मेरो गीतलाई यति माया गरिदिनु भएको छ अडियन्सहरूले, त्यो अनुरूप नै काम पनि पाइरहेको छु। अनि प्लस ठिकै दाइ, राम्रै भन्दा पनि ठिकै भनौँ।
कमाइ राम्रै भइरहेछ? गीत सङ्गीत बाहेक एक्स्ट्रा अर्को कुनै प्रोफेसन केही गर्नुहुन्छ?
हजुर, अब एक त मेरो स्टुडियो छ, अनि त्यहाँ पनि आफ्नै स्टुडियो छ डल्लुमा, मे स्टुडियोज भनेर छ।
आफ्नै स्टुडियो छ तपाईँको? कहाँ राख्नु?
अनि त्यहाँ चाहिँ अब थुप्रै अब क्लाइन्ट्सहरू यताउति कामहरू भइरहन्छ अडियोको। अनि त्यस्तै म मेरो अर्को इन्भल्भमेन्ट भनेको चाहिँ पर्फ्युम नेपाल भनेर छ, एउटा पर्फ्युम ब्रान्ड छ नेपालकै, मैले एउटा उ गरेको। यसमा चाहिँ हामीले भनौँ न जस्तै महँगो महँगो पर्फ्युम्सहरू चाहिँ सस्तो प्राइसमा भन्नाले सेम स्मेल हुन्छ। यो चाहिँ हाम्रो दुबईबाट बनेर आउँछ। अनि त्यो चाहिँ हामी अब कमन हामी जस्तो अब हामी मिडल क्लास भनौँ दाइ, मिडल क्लासहरूको लागि टार्गेट गरेर चाहिँ ल्याएको। किन भन्दाखेरि यो चाहिँ सेम स्मेल हुन्छ डिजाइनर फ्रेग्रेन्सहरू जस्तै डियोर सोभाज, जस्तै केटीहरूको अब कोको मडमोजेल भन्छ सनेलको, यस्तो यस्तो स्मेल चाहिँ एफोर्डेबल प्राइसमा ल्याइरहेको छौँ कि हामीले। त्यसलाई चाहिँ सेम स्मेलै हुन्छ कि फेरि लङ लास्टिङ पनि त्यस्तै हुन्छ, पर्फर्मेन्स सियाज हुन्छ नि, लन्जेभिटीहरू लाइक सेमै हुन्छ, तर त्यो चाहिँ अब एफोर्डेबल प्राइसमा दिइरहेछौँ।
ए तपाईँले अहिलेसम्म जति गीतहरू बनाउनु भयो, तपाईँ आफैलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ कुन हो?
अहिलेसम्मको गीत सबैभन्दा राम्रो मलाई मनपर्ने चाहिँ अहिलेको केसमा चाहिँ लुमन्ती नै हो दाइ, किनकि त्यो गीतले यति नै छोयो कि मलाई मनमा, मैले फर्स्ट टाइमै होला दाइ गीत आफूले रचना गर्दा गर्दै स्टुडियोमा आफू नै भावुक भएको चाहिँ त्यही गीतमा होला दाइ, फर्स्ट मलाई याद भएको चाहिँ हजुर हजुर।
लुमन्ती नै। अलिकति सुनाउन मिल्छ?
मिल्छ दाइ, पक्कै पनि, किन नमिल्नु, अलिकति सुनाउँछु है त म। मतिना हे मतिना छौमिखा खना जिला गन गन अति है जुल थन जिता अति है छंगुना नुगले छ्वे धुन सुद्धि बुद्धि छु हे मन्त, चिचा चिचा हे चन्त, लुमंका मन बोयाउन। छ हे आधार हे छु, जित छं ख्यरे हे जु, छंगु नुगलय् वनीगु लँ। न्हिला हल रे मन, न्हिला हल रे मन, छंगु लुमन्ति न्हिला हल रे। प्याखं हुल रे मन, प्याखं हुल रे मन, छंगु लुमन्ति प्याखं हुल रे। नाप च्वने मदुसां ख्वाः जक जूसां क्यं वा रे। मेरो माया नाप च्वने मदुसां ख्वाः जक जूसां क्यं वा रे।
तपाईँको घर परिवारबाट चाहिँ यो गीत सङ्गीतमा लाग्नका लागि चाहिँ कतिको सपोर्ट छ, साथ छ?
सपोर्ट छ दाइ, मलाई चाहिँ फर्चुनेटली एकदमै सपोर्ट गर्नुहुन्छ। यतिको कि लाइक अब गीत नयाँ रिलिज भयो भने मम ड्याडीले फनी कुरा चाहिँ अब दिनभरि बजाइदिनुहुन्छ कि युट्युबमा, लुपमै बजाइदिरहेको हुन्छ क्या। त्यति अब त्यतिको माया चाहिँ गर्नुहुन्छ मलाई चाहिँ, म एकदमै ग्रेटफुल छु त्यसको लागि चाहिँ।
तपाईँका अरू यही उमेरका साथीहरू चाहिँ अब विदेश जाने चलन छ अहिले भनौँ न, तपाईँलाई चाहिँ स्वदेशमै चाहिँ काम गर्न मन छ कि बाहिर जान मन छ?
मलाई म्युजिक सिक्न चाहिँ विदेश जान एकचोटि मन चाहिँ मन छ। अझै लाइक राम्ररी नै अडियो प्रोडक्सन हुन्छ नि, राम्रै वेमा चाहिँ अलिकति अझै एडभान्स कोर्स चाहिँ गर्न चाहिँ मन छ। त्यसको लागि चाहिँ अब नियर फ्युचरमा सायद जान्छु पनि होला त्यो सिक्नलाई। तर अहिलेको लागि चाहिँ काम गर्ने हिसाबले अनि यतै के गर्नुपर्छ भन्ने भावना चाहिँ छ दाइ ममा। त्यही भएर अहिलेसम्म पनि यहाँ गरि नै रहेको छु, किनकि ब्याचलर्स पनि सकिसक्यो अनि यहीँ काम गरेर बसिरहेको छु। सो I think यतै नै हुन्छु होला। तर सिक्नलाई चाहिँ मेबी नियर फ्युचरमा जुड्यो भने चाहिँ जान्छु होला सिक्नलाई चाहिँ, जस्तो do advance course.
आफ्नो भविष्य कतिको उज्जवल देख्नुहुन्छ यो क्षेत्रमा?
गरिरहेको छु दाइ, अब भविष्य त कसले देखाएको छ, तर दाइ आफूले सकेसम्म मेहनत गरिरहेको छु प्रेजेन्टमा, अनि मेहनतको फल त अवश्य अवश्य नै मिल्छ नै होला। सो यो कुरामा चाहिँ एउटा कुरा चाहिँ म जोड्न चाहेँ दाइलाई, लकडाउनदेखि सुरु गरेको थिएँ खास गरी अनेस्टली मैले ओरिजिनल्सहरू लाइक राम्रो युट्युबमा फाल्न चाहिँ। अनि त्यतिखेर चाहिँ नेपाली गीतहरू गरिरहेको थिएँ, अनि लकडाउन बेला नि राम्ररी अडियो प्रोडक्सन अलिकति सिकेर सुरुवातदेखि नै गरिरहेको थिएँ मैले। अनि गीतहरू एक महिनामा एउटा एउटा फालिरहेको थिएँ मैले युट्युब च्यानलमा। अनि त्यतिखेर अब भ्युजहरू 10,000 15,000 त्यति आउँथ्यो बढीमा। अनि गर्दा गर्दै गर्दा गर्दै अनि मैचा फालेँ नि त मैले, रिलिज गर्ने बित्तिकै त्यो भ्युजको पर्वाह नगरिकन मैले कन्सिस्टेन्टली लगाइरहेको हुनाले नै अलिकति भाग्यले साथ दियो कि जस्तो लाग्छ मलाई। सो त्यहाँदेखि चाहिँ मैले सिकेको चाहिँ दाइ मेहनत चाहिँ गरिराख्नुपर्छ कन्सिस्टेन्टली, एक न एक दिन लाइक सफलता चाहिँ मिल्छ भन्ने चाहिँ एउटा ऊ चाहिँ छ मनमा दाइ।
तपाईँलाई अरू कुनै गायक अर्थात् सेलिब्रिटी हुन्छ होइन, कुनै आइडियल पर्सन, त्योबाट तपाईँ प्रभावित हुनुहुन्छ?
हजुर, सेलिब्रिटी लिरिकली हेर्दाखेरि चाहिँ दाइ मलाई अरिजित सिंहहरूको गीतहरू एकदम मनपर्छ। लिरिक्स वाइज चाहिँ उहाँहरूको गीतमा चाहिँ त्यो यस्तो डेफ्ट हुन्छ क्या दाइ, त्यो भन्नाले सायरी हुन्छ नि, त्यस्तो खालको लिरिक्स हुन्छ हरेक उसमा। अनि अरू मलाई इन्सपायर गर्ने अर्को फिगर भनेको चाहिँ हाम्रो चार्ली पुथ हो। म्युजिक प्रोडक्सन वाइज चाहिँ एकदमै नेक्स्ट नेक्स्ट लेभल छ उसको, उहाँहरूको त्यो जुन प्रकारको म्युजिक हुन्छ, जुन प्रकारको साउन्डहरू उहाँहरूले युज गर्नुहुन्छ, अनि कस्तो बेला कस्तो साउन्ड युज गर्ने, कस्तो बेला के गरेर चाहिँ लाइक रिदम प्याटर्नहरू चेन्ज गर्ने अथवा थुप्रै कुराहरू हुन्छ होइन म्युजिक थ्योरीको। यस्तो यस्तो कुरामा चाहिँ म चार्ली पुथबाट चाहिँ अलि धेरै धेरै नै इन्सपायर्ड छु, melody wise, music production wise भनौँ न दाइ।
यो अर्को राजमती भन्ने पनि निकै नै रुचाइएको छ युट्युबमा,
हजुर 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 हजुर
यो हामीले सुन्न सक्छौँ?
हजुर डेफिनेटली दाइ। राजमती चाहिँ एक किसिमको एकदमै यो पनि एकदम भित्र भित्र मनदेखि लेखेको गीत हो यो चाहिँ। किन भन्दाखेरि राजमती भन्ने चाहिँ दाइ पहिला एउटा एकजना केटी थियो भनौँ, एकजना हाम्रो इटुम्बालमा जन्मेको भनिन्छ। सो म पनि जन्मेको हुर्केको इटुम्बालमै हो क्या। एकदमै प्रिटी हुनुहुन्थ्यो अरे उहाँ चाहिँ, अनि इटुम्बालमै जन्मेको भयो, अनि प्लस शाक्य कम्युनिटीकै हुनुहुन्छ। अनि अस्ति रिसेन्टली मैले एउटा अर्को कुरा थाहा पाएँ कि ड्याडले भन्नुभएको मलाई यो कुरा अगाडि थाहा थिएन मलाई। उहाँ चाहिँ जस हाम्रै टाढाबाट चाहिँ रिलेसन पढ्नु हुँदो रहेछ क्या पहिला।
भनेपछि तपाईँले देख्नुभएको छैन,
छैन, एकदमै अगाडिको कुरा हो, तर धेरै पहिलेको कुरा हो, तर रिलेसन चाहिँ पढ्ने रहेछ त्यहाँबाट चाहिँ।
धेरै पहिलेको कहानी।
त्यो कारणले त्यो कुरा सुन्ने बित्तिकै अझै गुजबम आयो क्या मलाई। सो यो चाहिँ राजमती।
ए राजमत।
चित्त यम राजमती चा ओ हो ओ, गुली चक बाला चङ्गु ख्वा हो। जित यम राजमती चा ओ, गुली जक बाला चङ्गु ख्वा हो। गेदा गेदा जित धाए मव, नुग नुगया ख भाए मव। मनया मनया चाहे छ तिमीला, एसा एसा जित धाए मव। जित यम राजमती चा ओ ओ ओ, गुली चक बाला चङ्गु ख्वा हो। जित यम राजमती चा ओ हो, गुली जक बाला चङ्गु ख्वा ओ हो। मतिना हे मतिना चौमिखा खना जिला गन गन। अति है जुलतन जित अति है संगुना नुगले छ्वे दुना। सुद्धि बुद्धि छु हे मन्ता निचिचा चिचा हे चन्ता रुमङ्का मन बोयाउन। छ हे आधारे हेजु जित छ क्यरे हेजु छङ्गु नगले वनिल। झिल्ला हल्ला रे मन झिल्ला हल्ला रे मन छङ्गु लुमन्ती निला हल्ला रे। प्याखो हुल्ला रे मन प्याखो हुल्ला रे मन छङ्गु लुमन्ती प्याखो हुल्ला रे। ओ ओ ओ ओ ओ ओ ओ ओ छङ्गु रूप याको छु याना धा थोसफु दुने खगो हे मगा। वो मन या बरन गे या तारिफ है या या हे मगा। सुद्धि बुद्धि छु हे मन्ता निचिचा चिचा हे चन्ता लुमङ्का मन बोयाउन। छ हे आधार हेजु जित छ क्यरे हेजु छङ्गु नुगले वनेल। ऐसा थौ थनछि पियाचना छन्त हे मैचा तोता थ जिता थन गनवना छ याकचा। ऐसा ला रे मन ला रे मन चङ्गुल मन्ती निला रे। प्याखो हुल्ला रे मन प्याखो हुल्ला रे मन चङ्गुल मन्ती प्याखो हुल्ला रे। नपचुनि मदुसा ख्वाजको जुसा क्यों अरे निर्माया नपचुनि मदुसा ख्वाजको जुसा क्यों अरे।
गायनका अलावा तपाईँलाई अरू के केमा रुचि छ?
गायनको अलग चाहिँ मलाई फुटबल धेरै खेल्छु म दाइ, खेलाइ खेलै हुन्छु, फुटसलहरू खेलिरहेको हुन्छु। त्यही हो एउटा। अनि अर्को भनेको मनपर्छ दाइ बास्केटबल अलिअलि खेलिरहेको हुन्छु बास्केटबल पनि।
फुटसल, फुटबल तपाईँलाई मनपर्छ बढी?
तर मेरो अब नाम सुनेको छैन होला, मिरोस्लाभ क्लोजा चाहिँ मेरो फेभरेट प्लेयर हो फुटबलमा।
फेभरेट खेलाडी को को हुनुहुन्छ त?
उहाँ चाहिँ जर्मनीको स्ट्राइकर हुनुहुन्छ। मैले जर्मनीलाई सपोर्ट गर्न थालेको 2006देखि हो। एकदम सानै थिएँ म त्यतिखेर, जर्सी लाएर हेर्थेँ।
अनि अहिले चाहिँ अहिलेको मनपर्ने चाहिँ सपोर्ट गर्ने त अभियसली रोनाल्डो नै हो, मनपर्छ। क्रिस्टियानो रोनाल्डो धेरै मनपर्छ मलाई। मेसी पनि उत्तिकै नै मनपर्छ। एकजना अब खास गरी चाहिँ आर्सनल फ्यान हो म। सो एकजना आर्सनलको प्लेयर भन्नुपर्दा चाहिँ बुकायो साका र मार्टिन ओडेगार्ड चाहिँ अलिकति धेरै मनपर्छ मलाई। त्यही नै हो।
घुमफिरमा कतिको रुचि छ?
घुमफिरमा ठिक ठिकै थिएँ, त्यस्तो धेरै त निस्किँदिनँ म, त्यति धेरै म स्टुडियोमै बिजी भइरहन्छु प्रायः, त्यो भएर पनि हो कि जस्तो लाग्छ आजकल चाहिँ। तर घुम्न मजा चाहिँ मजा आउँछ फेरि, तर त्यस्तो धेरै फ्रिक्वेन्टली बाहिर चाहिँ निस्किरहेको हुँदिनँ म।
स्टुडियो चाहिँ तपाईँले आफ्नै घरमा सेटअप गर्नुभएको छ?
सेटअप घर चाहिँ घरमै छ, सेटअप गरिरहेको छु।
ए भने भाडामा पनि दिने, आफैलाई पनि युज गर्ने,
हजुर। भाडामा दिने होइन दाइ, म आफै काम गर्छु अरूहरूको प्रोजेक्टहरूमा एज अ म्युजिक प्रड्युसर। भाडामा चाहिँ दिएको छैन।
अरूले आएर त्यहाँ गीत रेकर्ड गर्न?
त्यो पाइयो, त्यतिखेर मैले नै रेकर्ड गरिदिने हो, अनि त्यही हो।
ए, तपाईँको साङ्गीतिक भविष्यको एकदम धेरै शुभकामना, तपाईँका गीतहरूले अझै लोकप्रियता पाउन्।
हजुर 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 हजुर।
हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much, thank you so much.